नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तारुढ दल नेकपा एमालेभित्र नेतृत्वको प्रतिस्पर्धा कायमै, नेतृत्व छाड्न केपी शर्मा ओली असहमत, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई नेतृत्वमा ल्याउने कसरत पनि चल्दै।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा पदबाट राजीनामा, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेको भनाइ।
प्रतिफल दिने योजनामा बजेट विनियोजन हुनुपर्नेमा अर्थमन्त्री पौडेलको जोड, शेयर बजारमा देखिएका अराजक गतिविधिलाई नियन्त्रण गर्न पूर्व अर्थमन्त्री डाक्टर महतको सुझाव।
फिलिपिन्सको राजधानी मनिलाको चाइनाटाउनस्थित एक भवनमा आगलागी, 11 जनाको मृत्यु, आगलागीको कारण खुल्न सकेन।
र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा इरानको पहिलो जित, श्रीलंका 3-2 को सेटमा पराजित। प्राइम समाचार अब विस्तारमा। चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओली विगत एक दशकदेखि नेकपा एमालेको बागडोर सम्हाल्दै आएका छन्। पार्टीभित्रका पदाधिकारीदेखि सबै नेता कार्यकर्तालाई व्यवस्थापन गर्दै आएका ओलीको एमालेभित्र एकाधिकार चल्ने गरेको छ। यद्यपि पार्टीका अधिकांश नेता कार्यकर्ताहरू अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याउनका लागि लागि परेका छन्। यद्यपि पार्टीभित्र ओली हाबी हुँदा पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने सम्भावना न्यून देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओली पछिल्लो एक दशकदेखि नेकपा एमालेको बागडोर सम्हाल्दै आएका छन्। पार्टीभित्रका पदाधिकारीदेखि सबै नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्दै आएका ओलीको एमालेभित्र एकाधिकार चल्ने गरेको छ। यद्यपि पार्टीका केही नेता कार्यकर्ताहरू भने अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाउने रणनीतिमा छन्। पार्टीभित्र अध्यक्ष ओलीको हैकमबाजी चल्दा केही शीर्ष नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने जोडबल गरिरहेका छन्। तर एमालेभित्र अध्यक्ष ओली हाबी हुँदा पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने सम्भावना न्यून देखिन्छ। अध्यक्ष ओली आफू रहँदासम्म भण्डारीलाई नेतृत्वको जिम्मेवारी दिन चाहँदैनन्। आफू विरुद्ध पार्टीभित्र रणनीति सुरु भएको बुझेका ओलीले आफ्ना आलोचकहरूलाई ठेगान लगाउन पनि काङ्ग्रेससँग मिलेर अहिले सरकार र पार्टी दुवैको नेतृत्व गरिरहेका छन्। एमालेका कतिपय शीर्ष नेताहरू समेत भण्डारीलाई एमालेको नेतृत्व स्वीकार्न तयार देखिँदैनन्।
जुन उचाइ उहाँले लिइसक्नुभयो नि, जुन गरिमा उहाँ चाहिँ नि रहनु भएको छ नि, त्यो चाहिँ नि अब त्यही रहनुपर्छ भन्ने मेरो मान्यता हो। एउटा पार्टीमा आएर सक्रिय भएर नि फेरि पुरानै ढाँचाले धर्राले चाहिँ नि काम चाहिँ नि राजनीतिमा गरिराख्नु चाहिँ नि अलिक चाहिँ नि अहिलेको अवस्थामा उहाँलाई सुहाउँदैन।
पूर्व राष्ट्रपति भण्डारी आफै पनि एमालेको सक्रिय राजनीतिमा फर्किन एमालेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै आएकी छन्। छिमेकी मुलुक चीन समेत भण्डारीलाई एमालेमा फर्काउन चासो देखाइरहेको छ। भण्डारी एमालेमा फर्किँदा छरिएका कम्युनिस्ट शक्तिहरू एक हुने चीनको साथसाथै अधिकांश कम्युनिस्ट शक्तिहरूको बुझाइ छ। एमालेका गोकुल बास्कोटा लगायतका नेताहरू भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउन सार्वजनिक रूपमै सक्रिय भएर लागेका छन्। पार्टीका शेरधन राई लगायतका नेताहरू भण्डारी एमालेको नेतृत्वमा आउँदा पार्टी अझ सशक्त र मजबुत हुने बताउँछन्। राष्ट्राध्यक्ष भइसकेको व्यक्ति सधैँ सेरेमोनियल नै भएर बस्नुपर्छ भन्ने नरहेको नेताहरूको तर्क छ।
अहिलेको मतलब पोलिटिकल लिडरहरूको तुलनामा निकै माथिल्लो उचाइमा मतलब उहाँले आफ्नो मतलब चाहिँ एउटा छवि अथवा आफ्नो मतलब चाहिँ उचाइलाई त्यो तहमा राखेर उहाँले सोच्नुहुन्छ, सोचिरहनु भएको छ। त्यो हिसाबले संवाद, सम्पर्क, परामर्श गरिरहनु भएको छ। त्यसकारण मान्छेहरूले अपेक्षा गर्ने कुरा, मान्छेहरूले मतलब चाहिँ छलफल गर्ने कुरा, मान्छेहरूले टिप्पणी गर्ने कुरा, मान्छेहरूले आफ्नो धारणा बनाउने कुरा एउटा त्यो भइरहेको हुनसक्छ। अर्को उमेरको हिसाबले पनि अझै 10-15 वर्ष मतलब सक्रिय मतलब चाहिँ भूमिका खेल्न सक्ने एउटा मतलब चाहिँ उमेरमा हुनुहुन्छ उहाँ। त्यसो हुँदाखेरि पार्टीभित्र पनि कसैले उहाँ भइदिए, उहाँ आउनुभए पार्टी कति अझ राम्रो हुन्थ्यो होला, राम्रो छँदैछ।
ओलीपछि एमालेको बागडोर सम्हाल्न उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल पनि सक्रिय देखिन्छन्। उनीहरू पनि प्रदेशदेखि जिल्ला तहसम्म आफ्नो गुट बलियो बनाउन लागेका छन्। यद्यपि पार्टीभित्र एक्का रहेका एमाले अध्यक्ष ओलीलाई सजिलै पाखा लगाउन नसक्ने र ओलीले जसरी भण्डारीले एमालेलाई अघि बढाउन नसक्ने कतिपय राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्तामा पुगेसँगै नेपाली काङ्ग्रेसमा आन्तरिक कलह सुरु भएको छ। संघीय सरकारमा मन्त्री पठाउँदा काङ्ग्रेसको संस्थापन र इतर समूहले भागबण्डा गरेर पठाएको भए पनि प्रदेशहरूमा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै शेखर गगन समूहले असन्तुष्टि जनाएका छन्। कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुन लागेको छ, तर गुटगत विवादका कारण सरकारमा जाने प्रदेशसभा सदस्यहरूको नाम टुङ्गो लगाउने सकस देखिएको छ। त्यसो त काङ्ग्रेसमा अन्य प्रदेशमा समेत सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै शेखर गगन समूहले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
प्रतिपक्षमा रहँदा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली काङ्ग्रेसभित्र सत्तामा पुगेपछि भने विवाद बढेको छ। संघीयदेखि प्रदेशसम्म सरकार सहभागी हुँदा सभापति शेरबहादुर देउवाले एकलौटी लादेको भन्दै शेखर गगन समूहले आन्तरिक भेला गर्न थालेपछि विवाद झाँगिएको हो। संघमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेसले पाएको 10 मध्ये 3 मन्त्रालय मात्रै पाएको इतर समूहले प्रदेश सरकार गठनको विषयमा आफूहरूसँग छलफल नभएको भन्दै असन्तुष्टि जनाएको छ। मन्त्री पठाउन बाँकी रहेको कोशी प्रदेशमा समेत मन्त्री टुङ्ग्याउन काङ्ग्रेसलाई उस्तै सकस देखिएको छ। नयाँ सत्ता सहयात्री एमालेसँग प्रदेश सरकारमा मन्त्रालय भागबण्डा सहजै टुङ्ग्याए पनि काङ्ग्रेसलाई आफ्नै दलभित्र चाहिँ भागबण्डा मिलाउन सकस परिरहेको छ। माओवादी सरकारबाट बाहिरिएको एक साता बित्न लाग्दा पनि गुटगत विवादका कारण प्रदेश सरकारमा पठाउने मन्त्रीहरूको नाम टुङ्ग्याउने बारे पार्टी अनिर्णित अवस्थामा छ। केन्द्रमा नयाँ समीकरण बनेसँगै कोशी प्रदेश सरकारबाट गत साउन 11 गते नेकपा माओवादी केन्द्र बाहिरिएको थियो। त्यसपछि प्रदेशमा पनि केन्द्रकै साबिक सत्तारूढ माओवादी र काङ्ग्रेस समीकरणको सरकार थियो। नयाँ सत्ता समीकरण गरेको एमाले र काङ्ग्रेसबीच 4-4 मन्त्रालय भागबण्डा गर्ने सहमति भइसकेको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको विषयमा निर्णय गर्न सोमबार बिहान महाराजगञ्जमा काङ्ग्रेस केन्द्रीय पदाधिकारीको बैठक बसेको थियो। त्यसपछि पनि पटक पटक समितिको बैठक बसे पनि सहमति जुट्न सकेको छैन। काङ्ग्रेसमा मन्त्री बनाउन निकट नेतामाथि दबाव बढाइरहेका छन्। संघदेखि प्रदेशमा सत्तामा पुगेको काङ्ग्रेसमा अहिले मन्त्रीमा आफ्ना समूहका नपरेको असन्तुष्टि चुलिएको छ। काङ्ग्रेस भन्नु नै गुटहरूको महासंघ भन्ने उक्ति चर्चित रहेको काङ्ग्रेस वृत्तमा सभापति देउबा इतर समूहले मन्त्रीका आफ्ना समूहका थोरै मात्र समेटिएको भन्दै असन्तुष्टि जनाएको छ। लोकतान्त्रिक आन्दोलनको लामो विरासत, बलियो जनाधार भएर पनि नेपाली काङ्ग्रेस नेपालको राजनैतिक धरातलमा गुटकै कारण कमजोर बन्दै गएको छ। संगठन र शक्ति समेत घट्दै गएको देखिन्छ। पार्टी स्थापना कालदेखि नै काङ्ग्रेसभित्र देखिएको गुट उपगुटको प्रभावले अहिलेसम्म छोडेको छैन। गुटकै कारण काङ्ग्रेस कमजोर बनेको तथा निर्वाचनमा समेत त्यसले नकारात्मक असर पारेको भन्दै काङ्ग्रेस नेताहरू गुट अन्त्य गर्न लाग्नुपर्ने बताउने गरेको भए पनि विभिन्न भातृ संगठनका पदाधिकारी भागबण्डा होस् वा मन्त्रीको भागबण्डा गर्दा गुटको प्रभाव कम हुनु साटो बढ्दै गएको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दुई दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजना गरिएको कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभाग सदस्यहरूलाई विभिन्न 6 समूहमा विभाजन गरी छलफल भइरहेको सहप्रवक्ता प्रतिमा रावलले जानकारी दिनुभयो। पार्टीका पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यलाई रणनीतिक रूपमा क्षमता अभिवृद्धि गर्न सघन प्रशिक्षण र आगामी अभियानका लागि दुई दिने बन्द कार्यशाला आयोजना गरिएको उहाँले बताउनुभयो। बन्द कार्यशालाबाट आएका सुझावहरूलाई पुनः छलफल गरेर निष्कर्ष निकाली पार्टीको भावी रणनीति तय गर्ने रावलले जानकारी दिनुभयो।
सूची चाहिँ आज हामीले बिहानै 6वटा ग्रुपमा हाम्रो केन्द्रीय समिति सदस्य, हाम्रा सांसद, हाम्रा विभागका सदस्य र अन्य हाम्रो पार्टीको आयोग समितिमा भएका सदस्यहरू यस कार्यशालामा सहभागी हुनुहुन्छ र आएका जति पनि हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ त्यो पार्टिसिपेन्टलाई हामीले 6वटा ग्रुपमा डिभाइड गरेका छौँ। 6वटा ग्रुपमा डिभाइड गर्नुका साथै 6वटा हामीले विषय केन्द्रित भएर चाहिँ त्यो ग्रुपहरूले एउटा ग्रुपले एउटा विषयमा छलफल गरिरहेको छ। जस्तो विषय हाम्रो सङ्गठन, मूल्य मान्यता,
कार्यशालामा विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी विभाजन लगायत 6वटा विषयमा केन्द्रित भएको रासोपाले जनाएको छ।
मूलधारको राजनीति र दलहरूमाथि नैतिकताको प्रश्न उठाउँदै उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आफ्नो विषयमा भने प्रश्न सुन्न सबैजसो आनाकानी गर्दै आएको छ। अरूलाई नैतिकताको पाठ सिकाउँदै आफूलाई लोकतान्त्रिक दल भने पनि उसमा प्रश्न सुन्न सक्ने क्षमता र लोकतान्त्रिक शैली देखिएको छैन। अन्य राजनैतिक दल र विरोधीहरूको प्रश्न सुन्न नसक्ने मात्र होइन, रासोपा र उक्त पार्टीका सभापति रवि लामिछाने पार्टीभित्रकै नेता कार्यकर्ताले पनि सुध्रनु पर्ने आवाज उठाउँदा कारवाहीको डण्डा चलाएर अन्यलाई समेत तर्साउँदै आएको छ। राजनीतिका जानकारहरू राजनीतिको व्याकरण सुधार्छु भनेर आएको रासोपा व्याकरण सुधार्नु त कता हो कता, हिज्जे नै बिगार्ने गरी राजनीति गरिरहेको जानकारहरूको टिप्पणी छ। अमृत ढकालको रिपोर्ट।
मूलधारका राजनैतिक दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै ठूलो छलाङ मार्न सफल भयो। प्रतिनिधि सभाको चौथो शक्तिका रूपमा स्थापित स्वतन्त्र पार्टीले 21 सिटको बलमा दुई पटक सरकारमा सामेल पनि भयो। तर पुराना दलको विकल्पमा उदाएको पार्टीले नयाँपन दिन नसक्दा चरम सत्ता केन्द्रित बनेको लगायतका विषयले स्वतन्त्र पार्टी चौतर्फी आलोचनाबाट घेरिएको छ। आम मतदाता, नागरिक समाज, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट आलोचित बनेको स्वतन्त्र पार्टीभित्र फरक फरक धारको निर्माण हुँदै गएको छ। तर यो विषयलाई पार्टीभित्र गुपचुप राखिएको छ। तात्कालीन समयमा मुकुल ढकालले पार्टीले गहिरो समीक्षा गरेर अघि बढ्नुपर्ने प्रतिवेदन पेश गर्दा उनी पार्टीबाट निकालिनु पर्यो। यसले स्वतन्त्र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई उदाङ्गो पारिदिएको छ। यद्यपि नेताहरूले भने पार्टीभित्र कुनै समस्या छैन भन्न भने छोडेका छैनन्। मुकुल ढकाललाई निष्कासन गरे पनि स्वतन्त्र पार्टीभित्र थुप्रै मुकुल ढकालहरू छन्, जसले पार्टीको खराब पद्धतिको विषयमा बोल्न त खोज्छन्, तर सभापति रवि लामिछानेको डरले आफ्नो बोलीलाई दबाएर राखेका छन्।
मुकुल ढकाल मिडियामा आउँदाखेरि उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, यसलाई औषधिले काम गर्दैन, यसलाई अपरेसन चाहिन्छ भनेका छन्। त्यो कुरो उनले भनिसकेका छन्। र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी यदि आज पनि भनेका छन्, साँच्चिने कि पछि डट छ, साँच्चिने कि डट सिद्धिने हो, साँच्चिने कि सिद्धिने भनेर आज पनि प्रश्न गरिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने महामन्त्री मुकुल ढकाल व्यक्ति मात्रै नगएर त्यहाँभित्र त्यहाँको सभापतिसँगको जुन एकलौटीपन थियो, हड थियो, मेरो ब्रेन चाइल्ड हो, मेरो कन्सेप्ट हो, मैले बनाएको पार्टी हो, यो मेरो पार्टीमा तपाईँहरू आउनुभएको हो भनेर जब उहाँले आफूलाई बहुमान, भगवान होइन बहुमान पनि नामाकरण गरिसकेका थिए, होइन, बहुमानको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको थियो।
पार्टीको वैचारिक मार्गदर्शन प्रष्ट नहुँदा स्वतन्त्र पार्टीभित्र सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले बीच चर्को मतान्तर छ। नेपाली काङ्ग्रेस परित्याग गरेर चुनाव लड्नैका लागि स्वतन्त्र पार्टी प्रवेश गरेका स्वर्णिम वाग्लेले काङ्ग्रेसले अपनाएको जस्तै पूर्ण लोकतान्त्रिक विचारधारा छोड्ने पक्षमा देखिँदैनन्। काङ्ग्रेस र एमाले भित्र अवसर नपाएका थुप्रै नेताहरू रासोपामा छन्। उनीहरूले आफ्नै धारमा पार्टीको मार्ग सिद्धान्त बन्नुपर्ने अडानमा छन्। अर्का केन्द्रीय सदस्य गणेश कार्कीले त पार्टी सभापति रवि लामिछाने भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ठूलो नेता मानेर हिँडिरहेका छन्। व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्दै जनताको अवस्था बदल्ने उद्घोषका साथ स्वतन्त्र पार्टीको स्थापना भएको थियो। तर यही व्यवस्थाका मूल मर्महरू धर्मनिरपेक्षतामाथि मौन बसेको स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवारी नदिएर यसलाई खारेज गर्नुपर्ने सङ्केत गरेको छ। सभापति र उपसभापतिको वैचारिक टकराव र एमाले काङ्ग्रेसबाट प्रभावित नेताहरूको असर पार्टीमा पर्ने डरले 2 वर्ष अघि पर्नुहुने महाधिवेशनले रासोपाले रोकेर राखेको छ। अर्कोतर्फ दोहोरो नागरिकताका कारण विवादमा तानिएका सभापति रवि लामिछानेमाथि अहिले पनि दोहोरो पासपोर्टको मुद्दा थाती छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। यसले पनि पार्टीको लोकप्रियतालाई दिनानुदिन असर गरेको छ। तर यसबारे पार्टीभित्र कुनै छलफल नगरी रासोपाले एकहोरो मिसन 84को रटान लगाएर हिँडिरहेको छ। रासोपालाई रवि लामिछानेमाथि निर्भर गराउँदा अर्को चुनावसम्म यसको अस्तित्व पनि विवेकशील साझाको जस्तै हुने राजनीतिका जानकारहरूको बुझाइ छ। राजनीति पद्धति निर्माण गर्ने माध्यम हो, त्यसका लागि सत्तामै पुग्नुपर्छ भन्ने छैन। तर नो not अगेनको नारा लगाएकाहरूको पछि लागेर अवसरका लागि मात्र राजनीति भन्ने जस्तो गरेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रष्ट नीति र सिद्धान्तको वकालत गरेर आएको भए पनि स्वतन्त्र पार्टीले आफ्नै नेता कार्यकर्ताको टिप्पणी भनाइ सुन्न सकेको देखिँदैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कमजोर बन्दै गएका छन्। 3 वर्षअघि नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीले अहिलेसम्म आफ्नो औचित्य पुष्टि गर्न नसकेको हो। राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीको प्रतिनिधि सभामा समेत कमजोर उपस्थिति रहेको छ भने महाधिवेशनपछि पनि अध्यक्ष नेपाल अपुरो संगठनको नेतृत्व गरिरहेका छन्। माओवादी केन्द्र सरकारमा हुँदा सरकारलाई समर्थन जनाएका माधव नेपाल प्रधानमन्त्री हुने दाउमा थिए, तर एमालेका कारण प्रधानमन्त्री हुन पाए न त अहिले संगठन नै जोगाउन सकेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ताको आडमा नेकपा एमाले आफ्नो पार्टी फुटाइदिने चिन्तामा छन्। 3 वर्षअघि नेकपा एमालेबाट फुटेर गठन भएको एकीकृत समाजवादीले आफ्नो औचित्य पुष्टि गर्न नसक्दा पार्टीका नेता कार्यकर्ताहरूले धमाधम पार्टी परित्याग गर्दै पुरानै घर एमालेमा फर्किएका छन्। यता प्रतिनिधि सभामा जम्मा 10 सिट रहेको एकीकृत समाजवादीलाई फुटाइदिने रणनीतिमा एमाले छ भने पार्टीभित्रकै प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू विद्रोह गर्ने सोचमा छन्। 79को निर्वाचनबाट राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी माओवादी केन्द्र यसअघि 18 महिना सरकारमा हुँदा नेकपा एस पनि सत्तामै सहभागी थियो। सत्ताको बार्गेनिङ गरेर भए पनि 84सम्म एकपटक प्रधानमन्त्री हुने दाउमा माधव नेपाल थिए। तर नेकपा एमाले माओवादी नेतृत्वको सरकार ढलाएसँगै माधव नेपालको प्रधानमन्त्री बन्ने सपना पनि तुषारापात भएको छ। अब उनलाई भएको सानो पार्टी पनि जोगाउन सकस छ।
नेकपा एमालेको त हुनै भयो, किनकि उसैबाट हामी विद्रोह गरेका हुनाले अब त्यो पार्टीले त हामीलाई बलियो हुन त दिँदैन, सकेसम्म त कमजोर गर्ने हो। तर अरू पार्टीले कमजोर गर्दैमा, अरूले हामीलाई सत्तो श्राप गर्दैमा, धारे हात लाउँदैमा हामी कमजोर त हुँदैनौँ। हामीले यो पार्टीलाई बलियो बनाउने हामीले हाम्रा नीति, हाम्रा कार्यक्रम, हामीले लिएको सिद्धान्त, विचार र हाम्रा कार्यशैलीमा आधारित भएर नै यो पार्टीको भविष्य अगाडि बढ्ने हो। त्यो कुरामा हामी सजग छौँ।
अध्यक्ष नेपालले यसअघि पनि केपी ओलीले आफूहरूको पार्टी फुटाइदिने षड्यन्त्र गरेको आरोप लगाउँदै आएका थिए। ओली प्रधानमन्त्री बनेपछि सत्ताबाट हट्नु परेको र बार्गेनिङ पावर समेत हटेपछि माधव नेपालको चिन्ता बढेको छ। यता महाधिवेशन भएको एक महिना भइसक्दा पनि केन्द्रीय कमिटिलाई पूर्णता दिन नसकेर अध्यक्ष नेपाल अधुरै संगठन सञ्चालन गरिरहेका छन्। 299 सदस्यीय केन्द्रीय सदस्य मध्ये अहिलेसम्म जम्मा 93 सदस्य मात्र टुङ्गो लागेको छ। संगठनात्मक अवस्था समेत कमजोर रहेको एकीकृत समाजवादीको राजनैतिक भविष्य अन्धकार रहेको अधिकांशको तर्क छ। यद्यपि पार्टीका नेताहरू भने कसैले फुटाउन चाहँदैमा पार्टी नफुट्ने र एक ढिक्का रहेको नेताहरूको भनाइ छ।
उहाँहरूले जतिसुकै त्यो चाहिँ नि चाहना गरे पनि त्यो चाहना चाहिँ नि पुरा हुँदैन। हाम्रो पार्टी एकताबद्ध छ र हाम्रा सांसदहरू चाहिँ नि पार्टीको जुन खालको एउटा चाहिँ नि हाम्रा संसदीय दल छ, त्यसका चाहिँ नि राजनीतिक पार्टी सम्बन्धीका चाहिँ नि ऐनहरू छन्, यो कुराहरूले पनि एउटा एकताबद्ध भएर जाने अवस्था चाहिँ नि बन्छ। त्यसमा त्यो चाहिँ नि यो चाहना राख्ने जो चाहिँ नि पार्टीहरू छन् उनीहरूको त्यो चाहना पुरा हुनेवाला छैन।
दिन प्रतिदिन खस्किँदै गएको पार्टी एमालेबाट छुट्टिएको औचित्य पुष्टि गर्न नसके आगामी 84को आम निर्वाचनमा अहिलेको जति सिट संख्या समेत प्राप्त गर्न समेत मुस्किल पर्ने कतिपयको आकलन छ। एमाले भित्र एकतन्त्र हाबी भएको र एमालेमा बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने भन्दै पार्टी टुक्राएका माधव नेपालले एकीकृत समाजवादी स्थापना गरे पनि अहिले नेता कार्यकर्ताहरू पार्टी र आफ्नो दुवैको भविष्य नदेखेर धमाधम पार्टी परित्याग गरिरहेका छन्। यसले माधव नेपाल थप संकटमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार बसेको सुदूरपश्चिम प्रदेशसभाको सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने भन्दै राजीनामा दिनुभएको हो। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा उहाँले जनताले दलहरूबीच निकै आशा गरेको भन्दै सबै दल मिलेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सोडारीले 100 दिनभन्दा बढी प्रदेश सरकारमा बस्दा निकै राम्रा काम भएकाले सरकारको आलोचना मात्रै गर्न न्यायोचित नहुने धारणा राख्नुभयो।
केन्द्र नागरिक उन्मुख पार्टी हामीसँग स्वतन्त्र हुन्छ, राप्रपा हुनुहुन्छ। हामी 53 जनाको फुल हाम्रा सबै एउटा आकाङ्क्षाहरू, हाम्रा धेरै अपेक्षा छन्। जनतालाई व्यवस्थित ढङ्गले सुशासन दिन्छौँ। निर्वाचनका अनेक जनतालाई आश्वासन दिएका छौँ, ती आश्वासन सबै त पुरा गर्न सकिन्न होला, तर पनि कहिले सत्तापछि प्रतिपछि जहाँसुकै भए पनि यो प्रदेश सरकारप्रति, प्रदेश सभाप्रति हामी जवाबदेही बनाउने, यो बलियो बनाउने काममा हामी सबै लाग्नु पर्नेछ।
यो काममा हामी सरसल्लाह गरेर अगाडि बढौँ, लागौँ। मेरो धेरै आग्रह छैन मान्य सभामुखज्यू।
त्यस्तै सम्बोधनका क्रममा उहाँले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिनुभयो। संक्रमणकालीन न्याय टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन प्रमुख राजनैतिक दलहरू सहमत भएका छन्। झण्डै 10 वर्षदेखि अड्किएको टीआरसी विधेयकमा बिहिबार प्रमुख दलहरूले सहमति जनाएका छन्। एमाले, कंग्रेस र माओवादी बीच टीआरसी विधेयकलाई अघि बढाउने सहमति भएसँगै अब प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले विधेयक अगाडि बढाउने र संसदको चालु अधिवेशनबाटै यो विधेयक पास गर्ने दलहरूको तयारी छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख तीन राजनीतिक दलबीच संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा सहमति जुटेको छ। बिहिबार सिंहदरबारमा टीआरसी सम्बन्धी बनेको कार्यदलले विवादित चार बुँदामा सहमति जनाएपछि शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास पैदा भएको छ। कार्यदलले गम्भीर मानव अधिकारका उल्लङ्घनका घटना, यौनजन्य, नियतवश वा स्वेच्छाले घटाइएको घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीका परिवारलाई परिपूर्ण गर्ने, सजाय 25% राख्ने, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको सहमति नभएमा कारण हेरेर मुद्दा चलाउने अधिकार मुद्दा चलाउन पनि सकिने गरी सहमति जुटाइएको हो।
त्यो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधि अनुसार समितिले यसलाई अगाडि बढाउनेछ।
कार्यदलमा जुटेको यो सहमतिलाई अब प्रमुख तीन नेताहरू प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई बुझाउने तयारी छ। तीन शीर्ष नेताहरूले सहमति जनाएपछि यो विषयलाई प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले विधेयक अगाडि बढाउने र संसदको चालु अधिवेशनबाटै यो विधेयक पास गर्ने भनिएको छ।
कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ।
सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनामा आम माफी दिन नसकिने बताइसकेको छ। अहिले भएको सहमति अनुसार पनि मानव अधिकार उल्लङ्घनका क्रममा पीडितको सहमति अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। पीडितहरूले सहमति नजनाए पीडकहरूमाथि मुद्दा चल्न सक्ने गरी कार्यदलले सहमति गरेको छ। सशस्त्र द्वन्द्वका क्रममा माओवादीले धेरैलाई पीडा दिएको आरोप छ। त्यसैले पीडितहरूले माओवादीलाई माफी दिने गरी सहमति जनाएनन् भने उनीहरू कारबाहीमा पर्ने पक्का भएको छ। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच 2063 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता भएको थियो। यसबीचमा माओवादी लडाकु र हतियार व्यवस्थापन भए पनि द्वन्द्वको रूपमा रहेको द्वन्द्व पीडितहरूलाई न्याय दिन भने सकिएको थिएन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रतिफल दिने योजनामा बजेट विनियोजन हुनुपर्नेमा अर्थमन्त्री पौडेलको जोड। शेयर बजारमा देखिएका अराजक गतिविधिलाई नियन्त्रण गर्न पूर्व अर्थमन्त्री डाक्टर महतको सुझाव। फिलिपिन्सको राजधानी मनिलाको चाइनाटाउनस्थित एक भवनमा आगलागी, 11 जनाको मृत्यु। आगलागीको कारण खुल्न सकेन। र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा इरानको पहिलो जित, श्रीलंका 3-2 को सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अर्थमन्त्री पौडेलले शेयर बजार अर्थतन्त्रको महत्वपूर्ण आधार स्तम्भ भएको भन्दै यसलाई प्रभाव पार्ने कुनै अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको बताउनु भएको हो। उहाँले शेयर किनबेचमा आएको समस्यालाई समेत अध्ययन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा सुरु भएका र प्रतिफल दिने योजनामा बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री पौडेलले मुलुकको आवश्यकताका आधारमा विदेशी सहायता लिनुपर्ने र यसको कार्यान्वयनमा समेत ध्यान दिनुपर्ने बताउनुभयो।
मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यतामा सचेत प्रयास हुँदैछ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। यो जथाभावी खर्च गर्ने लग्जरी छैन भन्ने कुरा हाम्रो समग्र अर्थतन्त्रका परिसूचकहरूले बताइरहेकै छन्। हामी अहिले जुन जुन अवस्थामा आइपुगेका छौँ, हाम्रो आर्थिक सामर्थ्यका दृष्टिकोणले हामी खर्चको प्रश्नमा अत्यन्तै अनुशासित हुनुपर्ने त्यो ठाउँमा छौँ। यो कुराप्रति पनि मन्त्रालय होसियार छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले बारम्बार भन्दै त आयौँ कि हामी हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, चाहे त्यो अनुदान होला, चाहे त्यो ऋण होला, हामी यो कुरा भन्दै आयौँ। तर प्र्याक्टिसमा विभिन्न प्रकारका भनौँ न कमजोरीहरू रहने गरेका हुन्।
बैठकमा समिति सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारमा देखा पर्ने अराजक गतिविधिलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। उहाँले कमजोर कम्पनीको शेयर ह्वात्तै बढ्दा चलखेल भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ। त्यसमा धेरै केही चलखेल गर्न सक्ने, त्यसको चाहिँ इनसाइडर ट्रेडिङ पनि भन्छ, एउटा त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ।
राष्ट्रिय अर्थतन्त्रका समसामयिक विषयमा छलफल गर्न समितिले अर्थ समितिलाई बोलाएको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले उक्त विधेयकका सन्दर्भमा संशोधनकर्ता सांसदसँग छलफल गरेको हो। त्यसक्रममा उनीहरूले विद्युतीय व्यापार मार्फत नेपालको उत्पादनलाई विश्व बजारमा सहज रूपमा निर्यात गर्न सक्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका थिए। उनीहरूले विद्युतीय माध्यमबाट हुने व्यापारबाट हुन सक्ने ठगीलाई नियन्त्रण गर्न विधेयक निकै महत्त्वपूर्ण हुने बताएका छन्। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापार विधेयक छिटो पारित गरेर अघि बढाउन आग्रह गर्नुभयो। उहाँले सरकारले तयार गरेका ड्राफ्टमाथि सांसदहरूले दिएका जायज सुझावहरूलाई विधेयकमा समेट्ने प्रतिबद्धता जनाउनुभयो।
संसदलाई बिजनेस दिनुपर्छ। अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन्, संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन्, दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ। हामीले प्रदेश सभा या स्थानीय तहमा पनि सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ। त्यसैले यतिखेर मान्यज्यूहरूले बढी सहभागिता, बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
सरकारले विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो क्रममा रहेकाले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउँदै प्रवर्धन गर्न उक्त विधेयक ल्याएको हो। सूचनाको हकका लागि मध्य प्रदेशमा अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी उजुरी परेको राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको आयोजनामा मध्य प्रदेशका सांसदहरूलाई सूचनाको हक सम्बन्धी जानकारी गराउने उद्देश्यले आयोजित कार्यक्रममा प्रमुख सूचना आयुक्त गुरुङले मध्य प्रदेशका जनताबाट सूचनाको मागका लागि उजुरी धेरै परे पनि पर्याप्त नभएको बताउनु भएको हो। उहाँले सूचना पाउनका लागि माग गर्नुपर्ने बताउनुभयो। सूचना माग नगरी नपाइने भन्दै सबैले सूचना पाउनका लागि माग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले संघीय सांसदहरूले पनि सूचनाको हक प्रयोग गरेर सूचना लिइरहेको स्मरण गराउँदै मध्य प्रदेशका सांसदहरूलाई पनि सूचना लिनका लागि सूचनाको हक प्रयोग गर्न सुझाव दिनुभयो।
यहाँहरूलाई निवेदन गर्नु। त्यसको अर्थ के पनि हो भने सूचना माग्नमा मध्य प्रदेशका नागरिकहरू अलि बढी सचेत र जागरुक छन् भन्ने पनि अर्को प्रमाण हो। फेरि मागेपछि नै नपाएपछि पुनरावेदन गर्नु खोज्छ मान्छेले, अब माग्दै नमागेपछि कहाँबाट पुनरावेदन हुन्छ भन्दाखेरि हाम्रा मध्य प्रदेशका नागरिकहरूले सूचना माग्ने क्रम गरिरहेका छन्, तर त्यो पर्याप्त छैन, पर्याप्त छैन। नेपालमा त सङ्घीय संसदका सांसदहरूले पनि सूचनाको हक प्रयोग गरेर सूचना लिइरहेका छन्। अब यहाँ मान्यज्यूहरूले कति प्रयोग गर्नुभएको छ गर्नुभएको छैन मलाई थाहा छैन। अब त्यो चाहिँ धेरै पुनरावेदन पर्नेमा हजुरहरूको पनि नाम छ कि थाहा छैन मलाई, तर हुनु पर्यो भन्ने मेरो माग हो। म पनि माग राख्न चाहन्छु मान्य, यहाँ हाम्रो जनप्रतिनिधि मान्यज्यूहरू हुनुहुन्छ, म पनि नेपालको नागरिक हो, मैले पनि माग गर्न पाउँछु।
यसैगरी कार्यक्रममा मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले सूचनाको हकको विषयमा मध्य प्रदेशमा कानून बने पनि कार्यान्वयनमा समस्या भएको बताउनुभयो। उहाँले पुँजीवादलाई नियन्त्रणमा लिनका लागि पनि सूचनाको हक आवश्यक भएको बताउनुभयो।
कानुन निर्माण हुँदा पनि कानुनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने विषयवस्तुमा चाहिँ समस्या छ। हामी कहाँ समस्या छ? हामी हेर्छौँ, मान्छेलाई लागेको छ, मान्छे चाहिँ त्यसै पनि चाहिँ पुँजीवाद भनेकै अराजक व्यवस्था हो। हेर्नुहोस्, पुँजीवादी व्यवस्था अराजक व्यवस्था हो। हामी चाहिँ तपाईँको एउटै पसलमा जान्छौँ, एउटा पसलमा साबुनको दाम चाहिँ तपाईँको 10 रुपियाँ हुन्छ, अर्कोमा जानुभयो भने 12 रुपियाँ हुन्छ, तेस्रोमा जानुभयो भने 15 रुपियाँ हुन्छ।
राष्ट्रिय सूचना आयोगको आयोजनामा सुशासनका लागि सूचनाको हक विषयक मध्य प्रदेश स्तरीय 2 दिने कार्यक्रमको आयोजना गरिएको छ। मध्य प्रदेशका सांसदहरूलाई सूचनाको हकका बारेमा जानकारी गराउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। काठमाडौँ उपत्यकाभित्र नदी आसपास बसोबास गर्दै आएका बस्तीहरू वर्षेनी डुबानमा पर्ने र लाखौंको क्षति हुँदै आएको छ। यस वर्ष पनि बल्खु, बागमती, हनुमन्ते लगायत अन्य सहायक नदी आसपास बसोबास गर्दै आएका बस्तीहरूमा डुबान भई लाखौंको क्षति भएको छ। तर सरकारले उनीहरूलाई राहत दिनु त परको कुरा, डुबान पश्चात उनीहरूको अवस्था के कस्तो छ भन्नेसम्म खबर बुझ्न गएका छैनन्, जसले पीडितहरूलाई सरकार आफ्ना लागि नभएको आभास हुन थालेको छ। यमुना सापकोटाको रिपोर्ट।
वर्षेनी वर्षायाम सुरु भएसँगै नदी आसपास बसोबास गर्दै आएका बासिन्दाहरू रातभर निदाउन सक्दैनन्। पानीको बहाव बढेका बेला नदीको सतह बढेर कहिले घरभित्र पुग्ला भन्ने त्रासले उनीहरूलाई निदाउन दिँदैन। यो समस्या वर्षेनी दोहोरिरहन्छ। बाढीले खाद्यान्न, लत्ता कपडा, फर्निचरका सामान लगायतमा क्षति पुर्याउँछ। घर अगाडिको बाटो समेत ठम्याउन नसक्ने गरी डुबान हुन्छ। डुबान भएको केही दिनमा पानी सुक्छ अनि फेरि माटोको लेदोले घर र बाटो भरिन्छन्। केही दिन त लेदो हटाएर घर सफा गर्दैमा दिन जान्छ, तर फेरि डुबान भएपछि सोही क्रम दोहोरिरहन्छ। खाद्यान्न लगायत लत्ता कपडा कति बाढीले बगाउँछ त कति तत्काल प्रयोग गर्न नसकिने गरी क्षति हुन्छ, जसले के खाउँ के लाउँ भन्ने अवस्था सृजना गर्छ। आफूहरूको यस्तो स्थिति हुँदा पनि सरकारको ध्यान नपुगेको भन्दै पीडितहरू भावुक भएका छन्।
भिजेर 2-4 दिन त अर्काको घरमा भात खायो। हिजो बेलुकादेखि मात्रै घरमा बास बस्यो, बासै बस्न नसक्ने। खानु नपिनु पूर्वको चिनो सहर बजारमा बसेको पनि अब सौनी मात्रै हो। वर्षौनी 3 जोडी भयो अहिले, पोहोर पनि 4 जोडी डुब्यो। दुःख पायो। ठुल्ठुलो कोठामा बिल्डिङमा कोठा किनेर बस्नु सकेन, पैसा छैन। यतो झुप्रोमा बस्यो, खालि डुब्ने खालि डुब्ने।
राति अब 4 बजी 3 बजीतिर कता जानु त अनि? अब कता अब तल आयो भने अब डुबेर मर्लो भने टेन्सन। अब मान्छे भन्दा पनि नागेर माथि आइसक्यो यति, अनि ल अब कहीँ पनि जान्न, यहीँ बस्ने भनेर भन्यो। अब सबैजना यहीँ बस्यो। अनि त्यो बाहिरतिर भाग्ने यताबाट जाने चाहिँ गरेन।
कोही पनि आएन उद्धार गर्नलाई, अब के गर्नु, कसले उद्धार गर्छ त त्यस्तो पानीमा आएर होइन।
यस्तै भक्तपुरको ददीकोटमा बसोबास गर्दै आएका एक बाढी पीडितले आफ्नो 5 रोपनीमा गर्दै आएको धान बारी खेत सबै बाढीले बगाएको बताए। स्थानीय सरकारले खेत छेउमा बहेको नदीलाई व्यवस्थित गर्न नसक्दा आफूहरूले वर्षेनी दुःख भोग्नु परेको गुनासो गरे।
मेरो त्यो धान खेती हो, यो धान खेती सबै डुबान भएछ। अनि अब हिजो चाहिँ अलिकति यहाँ खोलिएको थियो, हिजो जेसिबी आएर अलिकति अब यो माटोको डिल हो होइन, जेसिबी आएर अलिकति चाहिँ खोलेर चाहिँ गर्न खोजेको थियो। आज राति पानीले फेरि यो सबै लग्यो।
बंसीघाट र ददीकोटका बासिन्दाले जस्तै दुःख वर्षायाममा धेरैले पाउँछन्। अझ कोठा भाडामा बस्दै आएकाहरू त बाढी घरभित्रै पसेपछि सबै सामानमा क्षति भएको र बालबच्चा समेतको बिचली हुने भयो भन्दै एका बिहानै कोठाको सामान निकाली कोठा सर्नको हैरानी बेहोर्छन्। बाढीले निम्त्याउने यस्ता वितण्डाका खबरबाट सरकार बेखबर छैन। बाढी भएको सुन्नासाथ भोलिपल्टै स्थलगत निरीक्षणका लागि स्थानीयदेखि केन्द्रसम्मकै प्रतिनिधि पुग्छन्। समस्याको चाँडो समाधान गर्छौं भनेर सान्त्वना समेत दिने गरेका छन्। खाद्यान्न, लत्ता कपडा लगायतका अन्य जिन्सी सामानसम्म क्षति भएका पीडितहरूलाई राहतको व्यवस्था गर्छौं भन्दै आश्वासन दिन्छन्। तर स्थलगत निरीक्षण गरी फर्किएसँगै राहत तथा समाधानका आश्वासन पनि उनीहरूसँगै फर्किन्छन्। पीडितहरूका अनुसार बाढी तथा डुबान भएसँगै निरीक्षणका लागि आउनेहरूको ताती नै लाग्छ, तर आफूहरूको समस्यामा रमिते बाहेक सरकारले कुनै भूमिका निर्वाह गर्न नसकेको उनीहरूको गुनासो छ। यस्तै यता बंसीघाटका बासिन्दाहरूले बाढी पश्चातको अवस्थाबारे समेत जाँचबुझ गर्न सरकार नआएको गुनासो गरे।
सरकारले त के देला र, अब सरकारले त दिन्छ भनेको हामीलाई त मनमै छैन। आउँदा राम्रो हुन्थ्यो होइन। अब हामीलाई अब सुकुम्बासीको यसो गरिबहरूलाई यसो राहत दिनुको लागि आयो भने धेरै राम्रो हुन्थ्यो। आउँछ जस्तो त लागेको छैन। अब पहिल्यै पनि आएको थिएन, अब अहिले पनि आउँदैन जस्तो लाग्छ। के आउँछ र खै। अहिले पनि त्यही अब त्यत्रोको सरकार हुँदाखेरि त भएन, कि अहिले सरकारै राम्रोसित बनेको छैन।
अरू त खत्तम भइगयो। बच्चाको लुगा लाउने नभएर ऊ त्यसै राखेको छ बोरामा हालेर फ्याँक्नलाई। हिजो दुई बोरा फ्याँक्यौँ, आज एक बोरा फ्याँक्यौँ। अलिक राम्रो राम्रो चाहिँ राखेको छ, कहिले धोएर सक्नु त्यो कहीँबाट सहयोगहरू केही पनि भएको छैन।
काठमाडौँ उपत्यकामा वर्षेनी बाढी तथा डुबानका कारण करोडौंको क्षति हुनुका साथै मानवीय क्षति समेत हुँदै आएको छ। तर सरकारले जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्नुको सट्टा घटना भइसकेपछि समस्याको छानबिन र राहतका लागि पहल गर्छौं भन्दै मिडियाबाजी गर्छन्। यसले पीडितहरूको दुःखमा खोर्सानी छर्किने काम गरिरहेको छ भन्ने बुझेको सरकारले कानमा तेल हालेर बसेपछि पीडितहरूको सङ्घर्षका कथा वर्षेनी थपिरहेका छन्। यस्तै आफ्नो दुःखमा मलम लगाउन नसकेको सरकारप्रति उनीहरूको वितृष्णा झन बढ्दै गएको छ। यति मात्र होइन, सरकारमा पुगेकाहरू कसरी आफ्नो सत्ता जोगाउन सकिन्छ भन्नेमै केन्द्रित हुँदा बाढीले बगाएका जनताका घर, खाद्यान्न, अन्य सामानहरू जोगाउन त के, राहतको व्यवस्थासम्म गर्न सकेका छैनन्। देशकै राजधानीमा पीडितहरूले सरकारको ध्यान नपाइरहेको अवस्थामा राजधानी बाहिरका नागरिकले विपद जोखिम न्यूनीकरण र विपदपछि पाइने राहतको कल्पनाका साथै घटना निरीक्षणका लागि आएका हेलिकप्टर ठुलो ठुलो हेर्न बाहेक केही अपेक्षा गर्ने ठाउँ छैन भन्दा फरक नपर्ला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
पछिल्लो समय परेको पानीका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरू जलमग्न भएका थिए। नदी छेउका बस्ती तथा बाली नालीहरूमा बाढी पसेको थियो, जसले धेरै क्षति पुर्याएको थियो। क्षति पुगेका स्थलको निरीक्षणका लागि विभिन्न सरकारी निकायका प्रतिनिधिका साथै नेतासम्म पुगेर राहत दिन आश्वासन दिए, तर पीडितहरूले भने अझै राहत नपाएको गुनासो गरेका छन्। यसै सन्दर्भमा हामीले पीडितहरूलाई सोधेका थियौँ, विपदपछि राज्यबाट के कस्तो सहयोग पाउनुभयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
केही पनि आएको पनि छैन, दिएको पनि छैन। सरकारै थाकिसके कहाँबाट दिनु अब? कति ठाउँमा दिने सरकारले पनि? एक ठाउँमा होइन, दुई ठाउँमा होइन।
अहिलेसम्म त्यस्तो हामीलाई सहयोग खोलाबारी आयो भनेर हामीलाई केही सहयोग आएको छैन। अहिले योपल्ट मात्र दुईपल्ट पसिसक्यो, दुईपल्ट पसिसक्यो। अब यो साउनभरि भदौभरिमा कति आउने हो थाहा छैन। त्योभन्दा अगाडि अगाडि कुरा त बिति नै सक्यो। हामीलाई यस्तो सहयोग आउने के भयो कसो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। घर डुबानै गरेर बसिरहेको छु। यति यति सबै भुइँतला सबै डुबान भएको छ। यसो गरेर पनि अब खोलाबारी आएर पनि अब भागौँ कहाँ जाउँ।
आएको छ, जङ्गल आएको छ, पछाडिबाट पछाडिबाट अगाडि अगाडि पछाडि यसो दिएको छ, अगाडि फर्किने, उता उता फर्किने अनि दिने। त्यही दिएको छ। के दिएको छ? केही दिनु भएको छैन। यहाँ बन्द पाए नभने दस छ, के दिने? ए यहाँको त बल्ल कहाँबाट आएर चाहिँ खोजेर चाहिँ बसेको ठाउँमा त यस्तो छ भने अब सरकारबाट के दिने? एउटा कसलाई थाहा छ, यसपालि दियोस्, थाहा छैन। सरकारले कसलाई पनि दियोस्, कसलाई नदियोस्, कति पो दिने हो र, के दिने छ? अब दिएर पनि पुग्ने एउटा एउटा दुइटा अब मिल्छ।
के सहयोग गर्नु खै? सहयोग केही छैन सहयोग। सहयोग कसैले आएर सहयोग गरेको छैन होइन। खोइ अहिलेसम्म कोही सहयोग गर्न त्यो भिडियो खिच्दै लाँदै गरेछ होइन। के बोल्ने के सरकारलाई, के बोल्ने? बालेन शाहलाई के बोल्ने? त्यो बालेन शाह त उनी के अरे चोरै भइहाल्यो, मान्छेहरूले धोधो खाने त्यही त हो नि।
नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा भएको बस दुर्घटनाबारे अध्ययन समितिले सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा रहेको उपकरणहरू र जनशक्तिका बारेमा जानकारी लिएको छ। गत असार 28 गते बिहान करिब 3:30 बजे पहिरोले बगाएर दुईवटा बस र यात्रु त्रिशुली नदीमा हराएपछि गृह मन्त्रालयले घटनाबारे अध्ययन गर्न सहसचिव छवि रिजालको संयोजकत्वमा समिति बनाएको थियो। उक्त समितिले कुरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयमा के कस्ता उपकरणहरू र जनशक्ति रहेका छन् भन्ने बारे जानकारी लिन आएको थियो। शिक्षालयमा रहेका उपकरणहरूको जानकारी लिँदै समितिले अबको आवश्यकताका बारेमा पनि जानकारी लिएको समितिका संयोजक छवि रिजालले बताउनुभयो। संयोजक रिजालले नेपालको नदीको तीव्र बहाव, गहिराई र थमिलो पानीमा पनि काम गर्न सक्ने अत्याधुनिक उपकरणहरूको आवश्यकताका बारेमा प्रतिवेदनमा उल्लेख गर्ने बताउनुभयो।
हरूमा सवारी दुर्घटना हुने बित्तिकै आइपर्ने जुन खालको विपदको अवस्था हुन्छ, त्यसमा रेस्क्यु गर्नको निमित्त मूलत सशस्त्र प्रहरी बल नेपालसँग के कस्तो उपकरणहरू छ, के कस्तो इक्विपमेन्टहरू छ, जनशक्ति कस्तो छ, त्यसको बारेमा पनि जानकारी लिने र यस्तो खालको शिक्षालयको व्यवस्था अथवा यहाँबाट उत्पादित जनशक्तिलाई यस्तै जोखिमपूर्ण अरू स्थानहरूमा, खास गरी भोटेकोशीको आसपासमा हुन सक्छ अथवा चाहिँ अरू कुन हुन सक्छन् बढी यातायातका सडक सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण ठाउँहरू, त्यहाँ चाहिँ तालिम प्राप्त गोताखोरहरू समेत एपिएफको बेसमा चाहिँ एट्याच गरेर राख्न सकियो भनेदेखि उद्धार कार्यमा सहयोग हुन्छ भन्ने चाहिँ हाम्रो यो शिक्षालयको अवलोकन गरिसकेपछि र यहाँको डेमो हेरिसकेपछि हामीलाई यो विषय चाहिँ जानकारी हुन आयो।
प्रतिवेदन चाहिँ कहिलेसम्म चाहिँ बुझाउने तयारी छ?
हामीले प्रतिवेदनको खाका लगभग तयार गरिसकेका छौँ। अब माननीय मन्त्रीज्यू र सचिवको समय मिलाएर त्यो प्रतिवेदनलाई हामीले सार्वजनिक गर्दाखेरि सम्पूर्ण सरकारवाला निकायलाई पनि राखेर हामीले प्रेजेन्टेसन सहित निकायगत जिम्मेवारी समेत किटान गरेर हामीले चाहिँ प्रस्तुतीकरण गर्छौँ।
उहाँले प्रतिवेदनको खाका तयार भइसकेको र गृह सचिव समय मिलाएर सरकारवालासँग भेट गर्ने उपस्थित हुने बताउनुभयो। सो क्रममा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका एसपी जनकपुरीले शिक्षालयमा भएका उपकरणहरू 2069 सालमा आएको र त्यसपछि उपकरणहरूको अपग्रेड नभएको बताउँदै अब त्योभन्दा अत्याधुनिक उपकरणहरूको आवश्यकता रहेको बताउनुभयो। काठमाडौँ उपत्यका लगायत देशैभरका नेवार समुदायले शुक्रबार घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वका रूपमा मनाउने गर्दछन्। हरेक वर्ष मनाउने शुक्ल चतुर्दशीमा नास्तिक गठा मूडलाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गठा मङ्गल चौहे पर्व मनाउने गरिन्छ। भक्तपुरमा मनाउने गठा मङ्गलको छुट्टै आकर्षण रहेको छ। त्यहाँ टोलटोलमा नर्कट, छबाली, नाङ्लो हाँडीबाट मानवरूपी तीन खुट्टे गठा मुङ्गको पुतला बनाउने गरिन्छ।
प्यार से बोलो ना।
काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा श्रावणको अवसर पारेर कोटीहोम चलिरहेको छ। तर जति चर्चा कोटीहोमको हुनुपर्ने हो त्योभन्दा बढी चर्चा चाहिँ कोटीहोममा कथा वाचन गर्न आएका महिला कथावाचिकाहरूले बोलेको वाक्यांशका टुक्राहरूको भइरहेको छ। हजारौं वर्ष पहिले रचिएका कथाका पात्रका बारेमा चर्चा गर्दा श्रोतालाई आँखै अगाडि घटेको।
अब प्याकेज होला नि।
पशुपतिमा जारी कोठीहोममा एकपछि अर्को कथावाचिका आउने क्रम जारी रहेको छ। भारतलाई कर्मभूमि बनाएर पढिरहेकी देवी प्रतिभा वृन्दावन फर्किए लगत्तै बेलायतबाट चन्द्रकला सखी कोठीहोममा आएर कथा वाचन गरिरहेकी छन्। उनी पनि देवी प्रतिभा जस्तै दर्शक श्रोतालाई मन्त्रमुग्ध बनाउने गरी पुराणका कथा सुनाइरहेकी छन्। तर यी कथावाचिकाले कोठीहोममा सुनाएका कथाका अंशहरू एकपछि अर्को गर्दै ट्रोल बनिरहेका छन्। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
प्यार से बोलो ना।
काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा श्रावणको अवसर पारेर कोटीहोम चलिरहेको छ। तर जति चर्चा कोटीहोमको हुनुपर्ने हो त्योभन्दा बढी चर्चा चाहिँ कोटीहोममा कथा वाचन गर्न आएका महिला कथावाचिकाहरूले बोलेको वाक्यांशका टुक्राहरूको भइरहेको छ। हजारौं वर्ष पहिले रचिएका कथाका पात्रका बारेमा चर्चा गर्दा श्रोतालाई आँखै अगाडि घटेको घटना जसरी महसुस गराई मन्त्रमुग्ध पार्न सक्ने कथावाचिकाहरूले जुन सुर, ताल र मिठास भरेर अध्यात्मको सुगन्ध छर्छन् त्यसैमा रम्नेदेखि आलोचना गर्नेको भिड बराबर छ। कथामा तथ्य र तर्क हुँदैन अनि सत्य, त्रेता र द्वापरयुगका कथा कलियुगमा सुनाउँदा अहिलेको परिवेशमा हजारौं साल पहिले रचिएका कथा मेल नखान पनि सक्छ। तर यति बुझ्न अहिलेको नेपाली समाजले सकेन र मञ्चबाट कथा वाचन गर्ने कथावाचिकाहरूलाई आलोचना गर्ने र ट्रोलको शिकार बनाइएको छ।
गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्।
रोचक त के छ भने कथावाचिकाले मञ्चमा कथा भनेको आधा घण्टा बित्न नपाउँदै त्यो सामाजिक सञ्जालमा आइपुग्छ र ट्रोल बनिसकेको हुन्छ। यसले एउटा कुरा चाहिँ के प्रश्न पारेको छ भने पशुपतिमा जारी कोटीहोममा कथावाचक कहाँनेरि चिप्लन्छन् भन्दै कान थापेर सुन्ने र त्यसपछि ट्रोल बनाएर विवादित बनाउन कोही न कोही लागि परेको पनि हुन सक्छन्। कतिपय त यसलाई नियोजित प्रहार पनि भन्छन्। यही मेसोमा कथावाचक देवी प्रतिभा र चन्द्रकला सखी दुवै ट्रोलको शिकार बने। बेलायतबाट आएकी भनिएकी कथावाचक चन्द्रकला सखी त कथावाचन थालेकै दिन सामाजिक सञ्जालमा ट्रोल भइन्। बुधबार कथा वाचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भएको बताएसँगै यसलाई अनेक अर्थ लगाएर चन्द्रकला सखीलाई सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ। चर्को आलोचना खेप्नु पर्यो। हिन्दू र सनातन संस्कृतिमा डिभोर्स भन्ने शब्द नभएकाले पतिसँग महिला मिलेर बस्नुपर्ने आशयसहित देवी प्रतिभाले दिएको अभिव्यक्तिलाई नेपाली समाजले चर्को आलोचना गर्यो।
आजकलको नयाँ समाजमा यो डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्, कानुनले बनाएको छ डिभोर्स। तर यदि हाम्रो सनातन हिन्दू धर्मको शास्त्र यदि हजुरले अध्ययन गर्नुभयो भने डिभोर्स भन्ने शब्द यो त इङ्ग्लिस वर्ड हो, संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन। आजकलका मान्छेहरूले विवाह पश्चात 2-4 सालमा मन मिलेन भनेर डिभोर्स पनि गर्छन्।
सानै छँदा श्रीमद् भागवतको कथा सुनाउने प्रण गरेकी देवी प्रतिभा वृन्दावनमा संस्कृत पढ्न पुग्दा उनका पनि सङ्घर्षका कथा पक्कै सहज छैनन् होला। तर यसको चर्चा गर्नुको सट्टा उनको खेदो खन्नेहरूले उनको आलोचना गरे। केवल आलोचना मात्र होइन, देवी प्रतिभा विवाहित हुन् कि अविवाहित, उनको उमेर कति हो, उनले कति पढेकी छन्, उनको विगत के थियो भन्दै उनको निजी जीवन खोतल्ने र छताछुल्ल पार्ने प्रयास भइरहेको छ। प्यार से बोलोना भन्दै मञ्चबाट बान्की पारेर मिठो शैलीमा कथा वाचन गर्ने देवी प्रतिभा र चन्द्रकलाको खिसीटिउरी भएपछि सार्वजनिक मञ्चमा नेताहरूले बोलेका कुराको पनि यसै गरी खेदो खनेको भए देश विकास हुने अध्यात्म क्षेत्रका व्यक्तिहरू तर्क गर्छन्।
हाम्रा चेलीहरूले भारतमा गएर, बेलायतमा गएर, कहाँ कहाँ गएर यत्रो नाम चलाएर बसेका छन् भनेर धन्यवाद दिनु त कहाँ हो कहाँ हो। खेदो पाइलो किन गर्नु? प्रवचन गरेर यत्रो ज्ञान बाँडिरहेका छन्। यतिको खेदो त राजनीति गर्ने मान्छेलाई खेदिया भएदेखि आज देश त बन्थ्यो कम्तीमा पनि। तर यी नानीहरूको भनेको असाध्यै राम्रो काम हो, असाध्यै राम्रो काम गरेका छन्। जुन ज्ञानहरू बाँडेका छन्, यति सानो बच्चाले यत्रो ठुलो ज्ञान दिनु भनेको अत्यन्त ठुलो कुरा हो। मैले चाहिँ त्यत्रो ठुलो कुरो लाग्दछ। त्यसलाई यो विरोध गर्ने, टोल गर्ने यी मान्छेहरू चाहिँ यी चाहिँ गलत नै मान्छे हुन् भन्ने मलाई जहाँसम्म लाग्छ।
पशुपतिमा जारी कोटीहोममा यतिबेला भक्तजनको ओहिरो लागेको छ। प्रवेश गर्ने र निस्किने गेटमा सम्हाली नसक्नुको भिड छ। भिड व्यवस्थापन गर्न आयोजकदेखि सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको छ। आयोजक मानव सेवा फाउन्डेसनले ललितपुरको मामाघर अनाथालय र भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक आश्रम निर्माण गर्न सहयोग उठाउने भन्दै पशुपतिमा कोटीहोम लगाएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि फिलिपिन्सको राजधानी मनिलाको चाइनाटाउन स्थित एक भवनमा आगलागी, 11 जनाको मृत्यु। आगलागीको कारण पनि अझै खुल्न सकेन।
काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा इरानको पहिलो जित, श्रीलंका 3-2 को सेटमा पराजित।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा इरानले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार खेलमा इरानले श्रीलंकालाई 3-2 को सेटमा पराजित गरेको हो। खेलको सुरुवाती दुई सेट इरानले 25-21, 25-12ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि दुई सेट इरानले 22-25, 13-25ले गुमाएको हो। अन्तिम तथा निर्णायक सेटमा भने इरान 15-11ले विजयी भयो। त्यसअघि पहिलो खेलमा इरान भारतसँग पराजित भएको थियो। प्रतियोगितामा नेपाल, इरान, भारत, श्रीलंका र मालदिप्स सहभागी रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ दल नेकपा एमालेभित्र नेतृत्वको प्रतिस्पर्धा कायमै, नेतृत्व छाड्न केपी शर्मा ओली असहमत, पूर्वराष्ट्रपति विद्या भण्डारीलाई नेतृत्वमा ल्याउने कसरत पनि चल्दै।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा पदबाट राजीनामा, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेको भनाई।
प्रतिफल दिने योजनामा बजेट विनियोजन हुनुपर्नेमा अर्थमन्त्री पौडेलको जोड, शेयर बजारमा देखिएका अराजक गतिविधिलाई नियन्त्रण गर्न पूर्व अर्थमन्त्री डाक्टर महतको सुझाव।
फिलिपिन्सको राजधानी मनिलाको चाइनाटाउनस्थित एक भवनमा आगलागी, 11 जनाको मृत्यु। आगलागीको कारण खुल्न सकेन।
र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा इरानको पहिलो जित, श्रीलंका 3-2 को सेटमा पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।